होइन, सम्पर्कमा आउनु भएको थिएन।
फरार अवस्थामा भनेर
हिजो चाहिँ हजुर फरार हुनुहुन्थ्यो। अनि हिजो चाहिँ हामीले पक्राउ गऱ्यौँ। पक्राउ गरेर हिजोदेखि लागू हुने गरी 7 दिन म्याद थप भइसकेको छ। बाँकी उहाँको म्याद थप भइसकेपछि अब म्याद थप भएर पनि 7 दिनको अनुसन्धानको लागि पहिलोपटक 7 दिनको यो म्यादमा हामीले अब उहाँको बयान लगायतको काम कार्यहरू गर्छौँ। आवासगृहमा लगेर जानुभयो, चिया खाएर जानुहोस् भनेर। अनि त्यहाँ चाहिँ बडीगार्डलाई पनि बाहिर पठाएर मलाई चाहिँ उ गर्नुभयो भनेको छ होइन, जबरजस्ती गर्ने गर्नुभयो। त्यसपछि पनि पटक पटक त्यस्तो हाम्रो सम्बन्ध भयो भन्ने खालको गर्नुभएको छ। त्यो पुलिस रिपोर्ट बनाउन जाँदा यहाँबाट होइन जाउलाखेलबाट बन्छ, तर तपाईँ आइहाल्नुभयो, चिया खाएर जानुहोस् भन्नुभयो। अनि म पनि उहाँको पछि लगाएर चिया खान गएँ उहाँको क्वार्टरमा भनेको चाहिँ। त्यहाँ कार्यकक्ष भन्दा पनि उता अलिक बाहिर छ कि, त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि त तपाईँ एकदम राम्री छ भनेर उ गर्नुभयो मलाई भन्ने खालको पहिलोपटक त्यसरी भयो। र अन्तिम पटक यो चाहिँ 2075 10 30 गते, माघ 30 गते यस्तो पहिलोपटक त्यसो भयो। र लास्ट चाहिँ अन्तिम पटक चाहिँ 2076 जेठ 16 गते होइन, 16 गते अन्तिम पटक भयो भन्नुभएको छ। त्यो बिचमा पटक पटक त्यो भयो हाम्रो सम्बन्ध।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, केही समय अगाडि र्दिमै युवतीलाई बलात्कार गरेको आरोपमा पूर्व डीएसपी राजकुमार खिउजू हिजो मात्रै पक्राउ पर्नु भएको छ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग अहिले हुनुहुन्छ एसपी दुर्गा सिंह। उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु। तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला, साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अहिले चाहिँ म दुर्गाजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
जस्तो अब राजकुमार खिउजूको कुरा अगाडिदेखि निस्किरहेको थियो न्युजमा होइन, हिजो भर्खरै चाहिँ अब उहाँ पक्राउ पर्नुभयो भन्ने खालको कुरा आयो। के भएको थियो म्याम यो खासमा वास्तविकता चाहिँ के थियो?
के भएको त हाम्रो अनुसन्धानको उमा छ होइन, उहाँले जाहेरी दिनुभएको छ, जाहेरी दर्ता भइसकेको छ, जबरजस्ती करणी मुद्दामा जाहेरी दर्ता भएको छ। अनुसन्धान अब सुरु भयो भनौँ न। अनुसन्धान उहाँ चाहिँ हिजो पक्राउ पर्नु भएको छ। त्यही भएर आज हामीले 7 दिनको हिजोदेखि लागू हुने गरी 21 गते फागुन 21 गतेदेखि लागू हुने गरी 7 दिन म्याद पनि म्याद थप भइसकेको छ। जिल्ला
उजुरीमा चाहिँ जस्तो कस्तो खालको उजुरी त्यहाँ न्युजमा हामीले देखे अनुसार चाहिँ जस्तो उहाँ वर्दीमै हुँदाखेरि अथवा कार्यकक्षमा चाहिँ त्यो खालको भएको भन्ने खालको हामीले न्युज देखिरहेको थियौँ, के थियो म्याम खास उजुरीमा चाहिँ?
उजुरीमा त मलाई अब त्यो गरेर आफ्नो कार्यकक्षमा लगेर, कार्यकक्ष भन्दाखेरि अफिसको होइन कि क्वार्टर हुन्छ नि, क्वार्टर के उहाँको के भन्छ आवासगृहमा लगेर जानुभयो, चिया खाएर जानुहोस् भनेर।
हजुर, क्वार्टर।
अनि त्यहाँ चाहिँ बडीगार्डलाई पनि बाहिर पठाएर मलाई चाहिँ उ गर्नुभयो भनेको छ होइन, जबरजस्ती गर्ने गर्नुभयो। त्यसपछि पनि पटक पटक त्यस्तो हाम्रो सम्बन्ध भयो भन्ने खालको गर्नुभएको छ।
उहाँ चाहिँ पहिलादेखिको चिनजानको हुनुहुँदो रहेछ कि कस्तो?
चिनजानको भने अब डिटेल त अब हामीले उहाँलाई सोध्नु पऱ्यो नि, जो जाहेरीमा अहिलेको प्रभावित भन्ने एकजना, अब उहाँलाई हाम्रो गोपनीयता हुन्छ उहाँको होइन, उहाँको विषयमा हामीले भन्न मिल्दैन।
हजुर,
हामीले उहाँको के अरे ऊ पनि गरेका छौँ, हजुर हो, परिवर्तित नाम दिएका छौँ, जाउलाखेल 26, जाउलाखेल 26 होइन।
खुलाउन मिल्दैन उहाँको आइडेन्टिटीको। हजुर,
उहाँले चाहिँ मलाई यस्तो यस्तो त्यो पुलिस रिपोर्ट बनाउन जाँदा यहाँबाट होइन जाउलाखेलबाट बन्छ, तर तपाईँ आइहाल्नुभयो, चिया खाएर जानुहोस् भन्नुभयो। अनि म पनि उहाँको पछि लगाएर चिया खान गएँ उहाँको क्वार्टरमा भनेको चाहिँ। त्यहाँ कार्यकक्ष भन्दा पनि उता अलिक बाहिर छ कि, त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि त तपाईँ एकदम राम्री छ भनेर उ गर्नुभयो मलाई भन्ने खालको पहिलोपटक त्यसरी भयो। र अन्तिम पटक यो चाहिँ 2075 10 30 गते, माघ 30 गते यस्तो पहिलोपटक त्यसो भयो। र लास्ट चाहिँ अन्तिम पटक चाहिँ 2076 जेठ 16 गते होइन, 16 गते अन्तिम पटक भयो भन्नुभएको छ। त्यो बिचमा पटक पटक त्यो भयो हाम्रो सम्बन्ध स्थापित भयो भनेर, स्थापित भन्दा नि त्यो होइन रिलेसनको कुरा आयो नि त, त्यस्तो भयो।
भनेपछि 1 इयरसम्म उहाँले जबरजस्ती नै त्यस्तो गर्नुभएको रहेछ।
अब त्यो त उहाँको जाहेरीमा छ, अब थप अनुसन्धान हामी गर्छौँ। उहाँले के भन्नुहुन्छ त, जाहेरी पर्यो, जाहेरी परिसकेपछि दर्ता भयो होइन, दर्ता भइसकेपछि उहाँ पक्राउ पुर्जी पनि हामीले उ गऱ्यौँ, सामान्य अदालतबाट, जिल्ला अदालतबाट उहाँको पक्राउ पुर्जी जारी भएको छ 23 गते, माघको 23 गते, 22 गते दर्ता भएर 10 22 के अरे माघ 22 गते उजुरी दर्ता भयो, जबरजस्ती करणी मुद्दा अन्तर्गत मुद्दा दर्ता भयो। अनि माघको 23 गते पक्राउ पुर्जी जारी गऱ्यौँ। उहाँ चाहिँ उ हुनु भएको थिएन होइन, सम्पर्कमा आउनु भएको थिएन।
फरार अवस्थामा भनेर
हिजो चाहिँ हजुर फरार हुनुहुन्थ्यो।
अनि हिजो चाहिँ हामीले पक्राउ गऱ्यौँ। पक्राउ गरेर हिजोदेखि लागू हुने गरी 7 दिन म्याद थप भइसकेको छ। बाँकी उहाँको म्याद थप भइसकेपछि अब म्याद थप भएर पनि 7 दिनको अनुसन्धानको लागि पहिलोपटक 7 दिनको यो म्यादमा हामीले अब उहाँको बयान लगायतको काम कार्यहरू गर्छौँ। अब के भएको थियो बाँकी उहाँले आफ्नो गर्छ अनि घटना विवरण होइन, पछि अनुसन्धानको अब सुरु भयो।
हिजो चाहिँ कसरी पत्ता लगाउनु भयो, मतलब कसरी?
होइन, उहाँको हाम्रो स्पेसल एउटा टिम लागिरहेको थियो, उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भने भक्तपुरबाटै पक्राउ पर्नुभयो। कानुनको नजरमा सबै समान हो होइन, कानुनको उसमा सबैलाई समान रूपमा हेर्छ कानुनले, कसैलाई भनौँ न पहुँचको आधारमा अथवा पदको आधारमा त्यो हुँदैन नि त होइन। त्यसले गर्दा हामीले उहाँ पक्राउ पूर्जी जारी गऱ्यौँ, हामीले पत्रचार गरेका थियौँ आफै उ गर्नलाई उपस्थित गराइदिनु भनेर भक्तपुरलाई पनि पत्रचार गरेका थियौँ। त्यसपछि उहाँ फोन स्विच अफ थियो, सम्पर्क भएन। हिजो चाहिँ अनि हाम्रो एउटा स्पेसल टिम हुन्छ नि, त्यसले गर्दा भक्तपुरमा हुनुहुन्छ भनेर लिएर आएको पक्राउ गरेर।
ओके, उहाँ पूर्व डिएसपी हुनुहुन्छ होइन, उहाँको कार्यकाल कहिले सिद्धिएको थियो म्याम?
उहाँको कार्यकाल त अब यहाँ अब अनुसन्धानको भएर कहिले सिद्धियो भन्दाखेरि उहाँले त्यो चाहिँ पछि कहिले उहाँले राजीनामा दिनुभयो भन्ने खालको छ, कहिले दिनुभयो भनेर हामीले पछि उहाँलाई उसमा गर्छौँ, हामीले बयानमा खुलाउँ सोध्छौँ, बयानमा सोध्छौँ।
हजुर हजुर, ओके ओके, बयानमा खुल्छ होइन। अब जस्तो उहाँलाई अब एक किसिमको उहाँलाई अब त्यो जाहेरी आइसकिसकेपछि हजुरहरूले अब इन्भेस्टिगेसन गर्न त बाँकी नै छ होइन, यो सबै प्रुफ भइसक्यो भनेपछि चाहिँ कस्तो खालको कारवाही हुन्छ, के हुन्छ?
हजुर, कारबाही त अरूलाई कारबाही भए जस्तै उहाँलाई पनि बयान लगायतको कार्य होइन, 25 दिनसम्म उहाँ बढीमा 25 दिनसम्म हाम्रो कस्टडीमा बस्नुहुन्छ। 25 दिन भनेको अनुसन्धान गर्ने म्याद दिएको हो कि त्यो 25 दिनभित्र हामीले आफूले देखेको सबै कुरा अनुसन्धान गरी थप प्रमाणहरू जुटाएर के कति हुन्छ जाहेरवालाले दिएको जाहेरीको आधारमा उहाँलाई र उहाँले के भन्नुहुन्छ त, उहाँको के हुन्छ इस्टाब्लिस के छ होइन। हामी त पीडितकोबाट सरकारी वकिल हो, पीडितको वकिल भनेको सरकारी वकिल, प्रहरीले मुद्दा लिइदिनेछ कोर्टसम्म होइन। लिइसकेपछि अब हामीले चाहिँ सरकारी वकिल मार्फत जिल्ला अदालत पाटनमा हामीले चाहिँ मुद्दा दायर के अरे बुझाउँछौँ, मिसिल पेस गर्छौँ। त्यसपछि के हुन्छ कसो हुन्छ भने त अदालतले, सम्मानित अदालतले नै निर्णय गर्ने हो।
त्यो पछाडि छानबिन हुन्छ होइन।
हजुर, निर्णय चाहिँ उताबाट।
अब जस्तो पछिल्लो समयमा चाहिँ यो बलात्कार, हत्या, हिंसा चाहिँ एकदमै बढ्दै गइरहेको छ, यो चाहिँ किन भइरहेको छ होला जस्तो लाग्छ? किनभने तपाईँहरू अहोरात्र खटिराख्नु भएको हुन्छ होइन, अब जानकारीहरू पनि दिइराख्नु भएको हुन्छ, मतलब सचेतनाहरू पनि विभिन्न प्रोग्रामहरू मार्फत गइरहेकै हुन्छ, तर पनि यो खालको गतिविधिहरू चाहिँ किन बढेर गइरहेछ होला म्याम? हजुर पनि एउटा नारी हुनुहुन्छ अनि काम गरेको पनि यति धेरै लामो समय भइसकिसक्यो, हजुरको अनुभवले चाहिँ के भन्छ?
यो हेर्नु, सङ्ख्या के अरे जनसङ्ख्याको चाप पनि बढ्दो छ होइन, अनि सबै सहरीकरण भइरहेछ। गाउँमा घटना नहुने होइन, गाउँतिर पनि हुन्छ, तर सहरमा अझ बढी है त्यस्तो छ। र अब यसलाई किन यस्तो हुन्छ भन्दाखेरि रिपोर्टिङ बढेको हो कि यो अपराधहरू पहिले नहुने होइन, पहिले पनि हुन्थ्यो होइन, परापूर्व कालमा पनि हुन्थ्यो, जहिले पनि हुन्छ। इतिहासको पल्टाएर हेर्नुभयो भने यस्तो घटनाहरू हुन्थ्यो, तर के हो भने रिपोर्टिङमा आउँथेन, सहेर बस्थ्यो अथवा सहनुपर्छ भन्ने हुन्थ्यो। अहिले रिपोर्टिङको सङ्ख्या चाहिँ बढेको हो कि त्यो चाहिँ उजागर भयो, अनि मिडियाको पनि पहुँच भयो सहर होइन, सहजै मिडिया भयो, सोसियल मिडिया होइन, त्यसमा भाइरल भइहाल्छ, सानो कुरा पनि हुन्छ। विश्व एउटा गाउँ जस्तै भइसक्यो होइन, ग्लोबलाइजेसनको कारणले गर्दा विश्व एउटा गाउँ हो, त्यहाँ चाहिँ कुनै चिज पनि छुप्दैन के होइन। त्यसले गर्दा यो बढी चाहिँ के भयो भने उजुरीको सङ्ख्या बढेको। हजुर, हामी त्यसरी हेर्छौँ।
ओके, भनेपछि यो मतलब अब अहिले चाहिँ सामाजिक सञ्जालदेखि लिएर हरेक कुराको प्रभाव राम्रो भयो नि त, त्यसले गर्दाखेरि बाहिर निक्लेको होइन।
हजुर,
अब यसलाई निर्मूल गर्नको लागि चाहिँ खास कुन तहबाट र कसरी चाहिँ अगाडि बढ्यौँ भनेदेखि अलिकति न्यूनीकरण होला म्याम?
हजुर, धन्यवाद, राम्रो क्वेसन हो। अब यसको लागि चाहिँ न्यूनीकरणको लागि व्यक्ति आफै पनि सचेत हुनु पर्यो होइन, व्यक्ति सचेत हुनु पर्यो। व्यक्ति सचेत हुनको लागि उसलाई मेरो अधिकार के हो, मैले कसरी म हिंसा पीडित म भइहालेँ भने के गर्ने, हिंसा पीडित हुनबाट बच्न के गर्ने भने पहिले त व्यक्ति हुनु पर्यो। व्यक्ति अवेर हुनको लागि उसले शिक्षित हुनु पर्यो होइन। त्यो चाहिँ विद्यालय शिक्षामा नै अवेरनेसको कार्यक्रम अथवा चेतनामूलक ऊहरू चाहिँ बढीभन्दा बढी, त्यही भएर नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी अन्तर्गत होइन प्रोग्राम अन्तर्गत हामीले थुप्रै थुप्रै भन्दा नेपालभरि यो 77वटै जिल्लामा समुदायलेदेखि नै भनौँ न स्थानीय तहसँग हामीले सञ्जाल गठन गरेर भनौँ न हातेमालो गरेर उहाँ हाम्रो ऊ छ, कमिटी छ है, त्यो गरेर विद्यालय सम्पर्क कार्यक्रम मार्फत हामीले विद्यालय विद्यालयमा गएर अवेरनेसको कार्यक्रम गरिरहेछौँ, अपराध हुन नदिनलाई है, नदिनलाई पहिले त मान्छे आफै सचेत गर्नु पऱ्यो नि।
ओके,
सचेत उनीहरूलाई हामी राज्य हो होइन, राज्यको त उपस्थिति त हुनु पऱ्यो नि। त्यही भएर विद्यालय विद्यालयमा गएर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई, कम्युनिटीलाई, अभिभावकलाई, शिक्षक शिक्षिकालाई सबैलाई अवेर गर्दैछौँ के हो राइट हो के रङ हो। आफ्नो बच्चालाई हामीले भन्छौँ नि, एउटा अलिकति हाम्रो पालन पोषणमा के छ भने सहेर बस भन्छौँ कि होइन, ज्ञानी भएर बस, बाबु बाबु नानीलाई सहेर बस, ठुलो मान्छेले भनेको मान्नुपर्छ, झगडा गर्नुहुन्न, ज्ञानी भएर बस्नुपर्छ भन्ने त्यही गलत छ कि, त्यहाँ गलत छ।
ओके,
त्यहाँ हामीले नो भन्न सिकाउनुपर्छ बच्चाहरूलाई। तिमीलाई मन नपर्ने कुरा, चाहे त्यो तिम्रो आफन्तले गर्यो होइन, मन नपर्ने कुरा तिम्रो अनावश्यक टच गर्ने शरीरमा होइन, आफ्नो प्राइभेट पार्ट्सहरूमा छुन खोज्ने अथवा त्यस्तो गर्ने, कुन भाषा अलिक ठुलो भएपछि त अलिक बुझ्ने हुन्छ। सानो बच्चाहरूलाई पनि थुप्रै यौन दुर्व्यवहारको घटनाहरू भइरहेको हुन्छ। त्यसको लागि चाहिँ बच्चालाई सचेत गराउन घर परिवार टिचरहरूको त्यत्तिकै भूमिका हुन्छ। त्यसले गर्दा what is wrong what is right भनेको चाहिँ बच्चाले आफै बुझ्नु पऱ्यो क्या। त्यसको लागि हामीले नो भन्न सिक्नु पऱ्यो, हजुर सिकाउनु पऱ्यो
सानैदेखि सिकाउनु पर्यो भनेपछि घरदेखि नै स्टार्ट हुनु पर्यो।
एकदम होइन, त्यो गर्नु पऱ्यो। अनि ब्रेक the silence भन्छ होइन हामीले, break the silence, say no to violence भन्छौँ हामीले। त्यसमा चाहिँ नो भन्ने क्या, भित्र उ गरेको कसैलाई भइरहेछ अथवा आफूलाई भइरहेछ भने नो भन्न सक्ने र उजुरी गर्ने, त्यो चाहिँ अलि बढ्दो छ क्या। किनभने मान्छेमा चेतनाको ऊ पनि स्तर पनि बढ्यो होइन, त्यो छ। अब कहिलेकाहीँ त्यो दुरुपयोग नभएको पनि होइन होइन, त्यस्तो पनि छ त्यो। तर अब हामी कहाँ आइसकेर यस्तो भयो भनेर जाहेरी दरखास्तकै रूपमा आइसक्यो, अन्य हामीले अन्य सबुत प्रमाणबाट त्यो गर्छौँ। अनुसन्धान अब सुरु भयो।
जस्तो कतिपय केसहरू चाहिँ नि अहिले पछिल्लो समय सामाजिक सञ्जालको सदुपयोग पनि भइरहेको छ, तर कति केसमा दुरुपयोग भएको पनि हामीले देखेको छौँ। पहिला एउटा घटनाको इन्ट्री हुन्छ, पछाडि केलाउँदै जाँदाखेरि ठ्याक्क त्यसको अपोजिट भइरहेको हुन्छ। यसको उदाहरणको लागि हामीले धेरै देखिसकिसकेको छौँ, अहिले एउटा भनिराख्नु पर्दैन होइन। जस्तो मानौँ कि कुनै बेलामा उहाँहरूको सहमतिमै त्यो किसिमको हुन्छ नि क्रियाकलाप हुन्छ, पछाडि केही कुरामा मन नमिलेपछि चाहिँ ल मलाई रेप भयो भनेर त्यो किसिमको आइराखेको पनि हुन्छ। यो यस्तो केस चाहिँ हजुरले कतिको हेर्नु भएको छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अहिले हामीले अब भनौँ पीडित आफै सबभन्दा ठुलो प्रमाण हो होइन। पीडित आफै प्रहरी कहाँ आएर मलाई यस्तो भयो भनिसकेपछि हामीले अब उजुरी दर्ता गर्दिनँ भन्न मिलेन क्या, त्यसपछि अनुसन्धान गर्ने हो होइन। अहिले कानुनी यो अपराध संहिता छ नि हाम्रो होइन, योले पनि नयाँ मुलुकी ऐनले पनि हामीलाई त्यो दिएको छ कि पीडितलाई पनि अधिकार छ कुनै पनि पहुँचको आधारमा होइन, त्यस्तो कुनै अनावश्यक त्यो गरेर प्रभावमा पारेर है, अनुचित प्रभावमा पारी त्यस्तो गर्न पाइँदैन के होइन। इभन त्यो छ नि हाम्रो वैवाहिक बलात्कारमा पनि श्रीमतीले पनि यौन सम्पर्क गर्नुभन्दा पहिले श्रीमतीको पनि त मन्जुरी चाहियो नि, जबरजस्ती भनेको त बलात्कार नै हो होइन। त्यस्तो छ भने कानुनी ऊ अनुसार पालना गर्ने, कानुन अनुसार हामीले मुद्दा दायर गरेर अनुसन्धान गरेर सरकारी वकिल मार्फत अदालतसम्म लगिदिने हाम्रो कर्तव्य हो, हाम्रो ऊ पनि हो कि म्यान्डेटमै हो हाम्रो कार्यक्षेत्र। त्यसले गर्दा हामीले के त भनेर पहिले कस्तो थियो के भने अनुसन्धान गरिदिने, अनुसन्धान गर्ने, अनुसन्धानबाट भइहाल्छ होइन।
अनुसन्धानमा त्यो कुरा पत्ता लागिहाल्छ।
कतिपय केसमा त्यही त जस्तै अभियुक्त भनेकोहरूले कतिजना सफाइ पाउँछ नि त होइन।
हजुर हजुर,
त्यो भनेको के हो भने त्यो नठहरिएर कानुनलाई लागेन होइन, कानुन भन्दा नि त्यो यथेष्ट प्रमाण पुगेन भने सफाइ पनि पाउँछ होइन।
पुगेन
अब हो प्रमाणले उसलाई जेलियो, प्रमाण उसको एगेन्स्टमा छ, पीडितले भनेको कुरा र सबै प्रमाणबाट ऊ भयो भने त सजायको भागी हुनै पर्यो।
पक्कै पनि। हजुरले यस्तो धेरै केसहरू हेरिराख्दाखेरि त्यस्तो लाइक अब पहिला एउटा भनेर आउने पछाडि अर्को हुनेहरू पनि धेरै भेट्नु भएको छ होला है त्यस्तो केसहरू?
होइन, अहिले त्यस्तो यति नै डाटा यस्तो भन्ने हुँदैन, हामीले कानुन अनुसार गरेर सम्बन्धित निकायमा पुर्याउने है। मैले भने नि हामीले 25 दिनभित्रमा अनुसन्धान गरेर सरकारी वकिल मार्फत जिल्ला के अरे हाम्रो अदालतसम्म पुर्याउँछौँ, जिल्ला अदालत। अनि त्यो प्रमाण जुटाएको प्रमाणहरू भनेको कुरा साक्षीहरू सबै कुरा बुझेर हाम्रो 25 दिनभित्र जति अनुसन्धान गर्छौँ त्यसको आधारमा सबै भनौँ न अन्य प्रमाणको आधारमा पनि प्रमाण सुनिजाने देखिजाने सबै उसको आधारमा अनि श्रीमानले जिल्ला अदालतबाट अदालतको उहाँबाट चाहिँ उ गर्ने हो कि। यो जुन हाम्रो पुरुष प्रधान समाज छ नि त्यसलाई चाहिँ उ गरेर यो पुरुष प्रधान समाजले गर्दा सधैँ अपहेलित त भएको होइन होइन। छोरी भनेको त सधैँ पूजनीय नै हो नि त, महिलालाई सधैँ एउटा उसमै राख्छ। तर लेडिज फर्स्ट भन्दाखेरि खानामा फर्स्ट खुवाएर मात्र भएन होइन, अधिकार दिनु पर्यो, सशक्तिकरण हुनु पर्यो। महिला सशक्तिकरणको लागि छोरा र छोरी बिचको भेदभाव छ जुन खाडल छ त्यो पुर्नु पर्यो कि, त्यहाँ कुनै किसिमको ग्याप हुनु भएन। बच्चा सृष्टि भनेको त होइन दुइटै बराबर हुनु पर्यो नि, बच्चा छोरा या छोरी देश समाज होइन परिस्थिति अनुसार ऊ हुने होइन नि। जेन्डर त उसले जन्मिँदै लिएर आएको हो, तर पछि भेदभाव हुने चाहिँ जन्मेपछि भेदभाव हुन्छ। जुन हाम्रो देशमा त्यो छोरा र जो लैङ्गिक विभेद छ, जति लैङ्गिक विभेदको घटना चाहिँ पुरुषलाई भन्दा महिलालाई बढी छ। किनभने पुरुष प्रधान समाजमा जसको पावर भनौँ न, जो डिसिजन मेकिङमा पावरमा जो हुन्छ अर्को लिङ्गी अथवा ऊ चाहिँ अलिक तक सप्रेस भनौँ न अलिक दोस्रो दर्जाको नागरिक जस्तो गर्छ कि, जुन चाहिँ त्यो समाज अनुसार फरक पर्छ है। समाज भनौँ न समय देश परिस्थिति अनुसार मातृसत्तात्मक समाजमा आमाहरूको मातृ ऊ होला होइन। तर यो के भने भेदभाव हुनु हुँदैन, महिला र पुरुष समान हो। उनीहरूले पाउने अधिकार, उनीहरूले पाउने शिक्षा, उनीहरूले पाउने अवसर होइन, रोजगारीको अवसरदेखि डिसिजन मेकिङ यो निर्णय गर्न सक्ने क्षमता जो भएको त्यो पदसम्म पनि महिला पुरुषलाई कुनै भेदभाव बिना लानुपर्छ। अनि त्यो हिंसाको ऊ चाहिँ घट्दै जान्छ कि, घट्दै जान्छ। महिलाहरू जसरी हाम्रोमा, किनभने अहिले घरेलु हिंसाको पीडित भएको छ, पछि उसलाई चाहिँ साँझ त्यही घरमा फर्किनु छ होइन, उसले पीडा छ। अब आखिर त्यही श्रीमानलाई त्यही सासू ससुरालाई पैसा माग्नु छ उस जीविकोपार्जनको लागि, त्यो भने त मान्छेले सहेर बस्छ, बरु आत्महत्या रोज्छ, उजुरी गर्दैन के। त्यो सिकाइएको पनि के छ भने तिमीहरूले सहेर बस्नुपर्छ भन्ने खालको छोरी मान्छेलाई, त्यसले गर्दाखेरि पनि बढी हिंसा पीडित भइरहेको छ। त्यसको लागि यो छ नि आर्थिक होइन, आर्थिक सशक्तिकरण होइन, त्यो कसरी आउँछ भने महिला चाहिँ शिक्षित हुनु पर्यो, सिपमूलक उसमा चाहिँ पर्फेक्ट हुनु पर्यो, आफूले आय आर्जन गर्न सकेर कसैको अगाडि हात थाप्ने अथवा त्यो नभइसकेपछि कोहीबाट हिंसा पीडित हुँदैन। केही त होला, महिला भएकै कारणले संसारभर थुप्रै हिंसा त भइरहेछ होइन, तर यो हिंसाको ऊ चाहिँ घट्छ, पक्कै घट्छ जब महिला आफै सशक्त हुन्छ। त्यसको लागि हेर्नु न, नेपालमा हाम्रो 51% होइन, 51% महिलाको छ होइन जनसङ्ख्या भने, 49 मात्र छ अरे पुरुषको भने, इक्वल इक्वल पनि छैन, महिला नै बढी छ सङ्ख्या जनसङ्ख्या भने, तर खै त उनीहरूको होइन उपस्थिति होइन, प्रत्येक क्षेत्रमा उपस्थिति उनीहरूको भनौँ न समान पहुँच त्यो छैन नि त। त्यसले गर्दा त हिंसा पीडितहरू महिला बढी हुन्छ।
हस्, thank you so much, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
हस्।